Hey guys, good morning. So welcome back again to my YouTube channel. So guys, आज मेरो च्यालेन्जको डे 7, ठ्याक्क आज एक हप्ता हुन्छ मेरो च्यालेन्जको। सो गाइज, आज एकदमै दामी मौसम छ। पानी पर्यो भने त मेरो पुरा मनदेखि लिएर शरीर पुरा एकदम खुसी भइहालिन्छ। मेरो फेभरेट सिजन हो। अहिले चाहिँ पानी परिरहेछ, अब झ्याल लाउनु पर्यो किनकि पानीको छिटा सब भित्र आइरहेछ। झ्याउ भइगयो, कति बेसी हावा चलेको यार, पुरा यो उडाइदिएछ। अब के गरौँ म? सेट, मैले बाबालाई फोन गरेर भनिसकेँ। खै मिकी खै? ओइ मिकी खै? ए यहाँ म्यारी, बस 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 बस। ए डराइरहेछ, आइज आइज आइज, भित्र आइज। आ आ मिकी जाऊ, म्यारी जाऊ, भित्र जाऊ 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 जाऊ, बस बस, यहीँ बस, यहीँ बस, यहीँ बस। गाइस के हो यस्तो, कति बेसी हावा आएको, पुरा समस्या भइगयो गाइस, समस्या। अब पानी पनि रुकिराख्ने। 30 सेकेन्डको लागि म माथि गएको थिएँ, म यति भिजिसकेँ। यहाँ फेरि इन्भर्टर राखेको छ, इन्भर्टर कनेक्टेड छ। हुन त इन्भर्टरमा करेन्ट लाग्दैन। अब यहाँदेखि पानी पानी आइरहेछ एकछिन। ओहो सिट, कस्तो नराम्रो पानी परेको यार, सब उडाइदिएछ। यो चाहिँ भैँसी चराउने मान्छे वा। अब भिज्नै पर्यो, के गर्ने। अरू के के उडाछ यी माथिदेखि सब यहाँ फाल्दैछ तल। धन्नले कोही टाढा फालेन, मान्छेकोमा पनि लाएन। अब जबसम्म पानी रुक्दैन यस्तै हो। अब म यो हेर्दै बस्ने हो यस्तै गरी। मैले बाबालाई फोन गरेर त भनिसकेँ, अनि एकछिनमा ठुलो बुवा आउनुहुन्छ, अब भिज्दै त आउनुहुन्न होला। अब म चाहिँ यो मिलाउँछु र अब भिजेछु, अब भिजि नै हाल्छु। यता माथि सामानहरू छ गाइज, लसुन छ, अरू के के छ, यो सामानहरू सब म हटाउँछु। अब म यो मिलाएर आएँ गाइज। पानी परेको त मनपर्छ गाइज, तर यति पनि मन पर्दैन। साउथदेखि वेस्टको पानी आएछ अहिले, त्यही भएर झ्यालदेखि अलिअलि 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 गरेर सब पानी आइसकेछ। अब यता पनि सफा गर्नु पर्यो। मेरो चार्जर भिजेको यार, के हुन त हुन्न नि, पछि बिग्रिन त बिग्रिन्न। बाहिर बाहिर पुरा छत उडाइदिएछ, अनि भित्र अब के भन्ने, कहाँदेखि आउँदैछ पानी, यस्तरी आएको छ। सब सफा गर्नु पर्यो यार। अब पानी परेको त मनपर्छ, तर यतिसम्म पनि मन पर्दैन। मिकी त कस्तो डराएको थियो अघि नै यार। बस हे फेरि है, उठ्ने होइन, पानी पर्दैछ बाहिर, चुपचाप बस्ने। पानी त कम भयो क्या अलिअलि है, कहाँ कम हुनु पानी, पानी परि नै रहेछ। पुरा उडाइदियो यहाँको आधी सामान यता खसेछ, आधी यता खसेछ। यो त मैले मिलाएर राखेको हो अहिले भर्खर। उडायो उडायो, तर हावा उतादेखि आयो के, उतादेखि आयो, पुरा फोर्समा उडाइदियो यस्तरी सुई। कति बेसरी त हावा आउँदै थियो, कति बेसरी अझै गडाङ गुडुङ हुँदैछ। ए मेरी जा तल चाहिँ, यहाँ पानी पानी छ। मैले अहिले भाइलाई बोलाएको छु, भाइ पनि आउँदैछ। अनि ठुलोबाको फोन लागेन, मैले मम्मीलाई पनि कल गरेर बोलाएको छु। अब बनाउनु त पऱ्यो नि, बनाउनु पऱ्यो यो। अब के गर्नुपर्छ, अब यसमा ढलान गर्नु पऱ्यो कि अब हामीले त प्लाईहरू लाएको थियौँ, अब टिन लाउनु पऱ्यो यसमा। बिचरा कुखुराहरू पानीमा भिज्नु बहुत मनपर्छ। अनि उसलाई चाहिँ अह नेभर, यो योभन्दा अगाडि नै आउँदैछन्। मेरी आऊ, आउन मिक्की आऊ। ए यो त फुतुक फुतुक उफ्रिनेवाला भयो। गाइस बोला त्यहाँ छ ऊ छाता लिएर आइरहेछ, देखिरहेको छैन। फेरि पानी पर्न लाग्यो यार। उइमा कति जोरको पड्केको यार, डर लाग्यो। जे होस् मजा आइरहेछ, मौसम चाहिँ दामी छ। यो काम बढीको के, यसले गर्दा काम बढीको। मौसम चाहिँ एकदम सुहाना छ, चिलिङ फिल, एस्थेटिक भाइब्स, एकदम पानी परेको आवाज कानमा जुन गुन्छ नि, सन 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 सन, बादल गड्याङ गुडुङ, एभ्रिथिङ। जाम अब तल हामी जाम, तल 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 जाम, तल तल। कहाँ बाबु भागेको, तल जाम भनेको। अरे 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 तल तल जाम, जाम न म्यारी, तिमी त ज्ञानी छौ, जाम चलो तल जाम। अब यहाँदेखि यो प्लाईलाई फेरि माथि लग्नुपर्छ। यो फेरि माथि गएको यार, अहिले पक्नमा ओए, अहिले पक्छ होला अहिले फेरि पानी पर्न लाग्यो। अब गाइज म यो सब मिलाएर आए हुन्छ। अब हम मिला के आते हैं। गाइज यसमा चराको घोसला थियो, अनि यी घोसलामा कति प्यारो प्यारो बच्चा छ नि, देखिँदैछ किन यार, देखिरहेको छैन क्या यसरी।
छ, जिउँदैछ अझै।
कतिवटा छ?
दुईवटा छ कि तिनवटा छ, दुईवटा तिनवटा होला सायद।
तिनवटा छ नि,
धेरै पनि हुनसक्छ, चारवटा पनि।
अब फेरि यसको मम्मी कहाँ होला यार?
जिउँदैछ नि अझै।
जिउँदैछन्। ए चराको बच्चा सब बर्बाद पार्छ यार पानीले। गाइस ठुलो बुवा आइसक्नु भएको छ। अब यसमा हामी भनिरहेको छौँ जुन यो खसेछ नि त्यो नलाउने, अब चाहिँ टिन लाउने, राम्रो टिन लाउने अहिले एकछिनमा।
लाउनै पर्छ अब, फेरि अझै बर्खा पुरै बाँकी छ, अझै फेरि उडायो भने फेरि गाह्रो हुन्छ, त्यही भएर पहिलेदेखि तयारी गर्नु।
अनि टिन भोलि लाउने भोलि लाउने भोलि लाउने गर्दा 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 आज मौका मिलिगयो टिन लाउने।
आज उडाइयो।
यहाँ चाहिँ कुन चराको बच्चा थाहा छैन, यो खुब फुतुर फुतुर गर्दैछ खानालाई।
सो अब हामी सबै रेडी भइसकेछौँ टिन लिन जानलाई। अब घरको हालत अलिक गम्भीर नै अवस्थामा आइसकेछ। अब ट्याक्क टिन सिन ल्याएर अब आजै सकेसम्म गर्ने हो, सबै पुरै भ्याइदिने, मतलब ताकि अब सिजन आउँदाखेरि बर्खाको सिजन फेरि नउडाओस् भनेर। म चाहिँ ट्याक्क दादाको कपडा लगाइसकेँ। अघि नै हाफमा थिएँ आफ्नो घरदेखि निक्लिने बेला, सोचेँ अब के फेरि घर जाऊँ आफ्नो, डाइरेक्ट यहीँदेखि जान्छु भनेर। दादा पनि रेडी भइसक्नुभयो। निस्किने हो त? जाऊँ। मैले सोचेँ मैले भ्लगिङ हानिदिएँ अहिलेसम्म अहिलेको लागि। ल जाऊँ त।
गाइज हामी पसल जानु लागेको अहिले, अझै राम्ररी डिसाइड भएको छैन कि नयाँ टिन लाउने कि त्यसलाई नै फेरि अपग्रेड गरेर बनाउने। Let's see पसलमा गएर के हुन्छ। गाइज म पसल पुगिसकेको, अब म गइरहेको छु पैसा लिएर माथि लाउने छानो सामान टिन पाइपहरू लिन। अनि कन्फर्म पनि भइसक्यो अब के भन्छन् टिन लाउने भनेर, त्यही भएर निस्केको। गाइज हामी सामान लिन जान लागेको अब। ए यो पाइप लग्ने हो, टिन चाहिँ भित्र छ, टिन चाहिँ भित्र छ। हामी यो जिपर आएको छौँ। अहिले चाहिँ हामीले लाने पाइपको कटिङ भइरहेछ। राजु दाइले कल गरेर बोलाएको थियो, राजु दाइ पनि आइसक्नु भएको छ। अब यहाँ यो कटिङ हुँदैछ, अनि यो कटिङ भएर लिएर हामी निस्किन्छौँ। टिन र पाइप लोड गरिसकेछौँ, दाइले यहाँ बाँधिराख्नु भएको छ। अब हामी निस्क्यौँ गाइज, यहाँदेखि निस्केको गाइज हामी। गाइज घर पुगेको, पोल पनि ल्यायौँ। टिनले अलिकति हात काट्दैछ मेरो, अलिअलि कसरी काट्यो थाहै छैन। अब एकछिनमा यो बनाउने मान्छे पनि आइरहेको छ नि, त्यति बेलासम्म हामी यो सब सफा गर्छौँ। उतासम्म सामान उडाछ गरे, बत्ती पनि छैन। अब आज दिनभरि मेरो काम यहीँ घरमै हुन्छ। वाइफाई, हाम्रो वाइफाई पनि तार टुटेछ जस्तो लाग्यो। यो वाइफाईको तार हो, यो वाइफाईको तार पुरा तल थियो कि, यहाँ तल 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 थियो। अनि वाइफाई चलि पनि राखेन त। एकचोटि मैले वाइफाईमा पनि फोन गरेको, मान्छे पठाइदिन्छु भनेछ। गाइज हाम्रो वाइफाई पनि गयो, वाइफाईको तार टुटे रहेछ उता पोलदेखि। अनि वाइफाईको मान्छे पनि आएछन्, त उहाँले भन्नु वाइफाईको तार टुट्यो, दुईवटा ठाउँदेखि टुटेछ। एउटा हाम्रो जहाँनिर कनेक्सन छ यतै घरतिर माथि छतमा, त्यहाँदेखि दाइ ओ दाइ माथिदेखि तान्नु न तार, ल ल। अनि त्यही बनाउनु लाग्यो। अब वाइफाई चल्यो गाइज, फाइनल वाइफाई चल्यो। भाइ गएको छ के भन्छन् त्यो मान्छेले लिन। अब हाम्रो जुन यो घरको छत छ नि त्यो बनाउने मान्छेले लिन गएको छ। अनि त्यो मान्छेले लिएर आएपछि त्यसपछि हामी यो काममा पनि लाग्ने हो। आज त कति धेरै काम छ, सरसफाइ गर्नु छ यताको, यो सब ल्याउनु छ, माथि नै राख्ने भन्नुभएको छ। ए सब पुरानो तार हो, एकचोटि कतैदेखि टुट्यो नयाँ तार जोड्नुपर्छ। मैले चराहरूलाई यहाँ राख्दैछु। ए ओए, भोकै छन् क्या हो? हेलो, यिनीहरूको मम्मी अझै आएन यार। यिनीहरूको घोसला यहाँ थियो। यिनीहरूको मम्मी आएन भने त म पाल्छु यो चरा। बिहानदेखि पानी मात्र पर्यो, रातमा जब साँझ हुन लाग्यो यस्तो चर्को घाम गर्दैछ। रिस उठ्दैन त अब? अझसम्म काम भएको छैन, अझसम्म मान्छे भेटेको छैन। काम परेको बेला हामीले जे काम हुन्छ नि त्यो काम परेको बेला हामीले जे चाहिएको हुन्छ नि त्यो चिज भेटिन्न के, यस्तो हुन्छ। जति बेला जे काम हुन्छ त्यो काम हुन्न, अनि जति बेला जे काम गर्नुहुन्न क्या त्यति बेला त्यो काम हुन्छ क्या, फेरि भेजा खराब भइहाल्छ के। गाइस, हामी अहिले काम चलाउ बनाउन लागेको हो। के भन्छन्, हिजो बक्रा ईद थियो कि, अनि त्यही भएर धेरै जस्तो मिस्त्री काम गर्ने मिस्त्रीहरू छुट्टीमा छन् आज। त्यही भएर अब रातभरिको लागि मात्र। अब जति ठाउँ गयौँ भोलि आऊ भोलि आऊ भोलि आऊ त हुन्छ, भोलि आउँछौँ। त्यही भएर काम चलाउँछ अहिले, नउडोस्, उड्दैन त्यही पनि यो एकदम बलियो भइसकेछ। यसरी बाँधिदिने, च्यापिदिने, अनि एउटा पाइप बिचदेखि अनि माथि के के राखिदिउँ ल, त्यसले च्यापिदिने, उडाउन। काम चलाउ बनाउनु लगाएको। अनि भोलि चाहिँ पक्का बनिन्छ। अब मिस्त्री भेटिनु पऱ्यो, मिस्त्री नै भेटिएन त अब कहाँदेखि बनोस् त, झ्याउ मात्रै। अलराइट गाइज, अहिले काम चलाउ चाहिँ भइसकेछ। अब भोलि चाहिँ एकदमै पर्मानेन्टली चाहिँ काम पुरा भइहाल्छ। यो कुखुरालाई भुक्दैछ है। सो गाइज, आजको जति काम हुने थियो भइसक्यो। अब हामी सब सरसफाइ गर्न लागेको, सब सामान मिलाएर राख्ने, यता झाडु लगाइदिने। अझैसम्म मैले तलको सामान उठाएर ल्याएको छैन। तलको सामान माथि ल्याउन त सक्दैन होला, म यता साइड लगाइदिन्छु कुनै ठाउँमा। अब त्यही गर्दैछौँ, भाइले यहाँको सफा गर्दैछौँ, म पनि यहाँ तलदेखि सामानहरू लिएर आएको थिएँ माथि, त्यो सब सामानहरू म तल लग्दैछु। ल अब सरसफाइ गरेर भेटिन्छ। अल राइट गाइज, मैले सबै सरसफाइ गरिसकेँ। हेर्न सक्नुहुन्छ यहाँ इँटाहरू खसेको थियो, फोहोरहरू थियो, यो पनि सफा गरेँ, सिँढी पनि सफा गरेँ। एन्ड अहिलेको लागि यो हो काम चलाउ लुक। अब भोलि नभए पर्सि जब ड्रिल गर्ने मिस्त्री आउँछ, यो काम गर्ने मिस्त्री आउँछ, अनि त्यति बेला यो फाइनली तयार हुन्छ। त्यसपछि आँधी हुरी भूकम्प आयो भने केही हुन्न, यति सानो घर छ, भूकम्प आयो भने के हुन्न र, त्यस्तो केही हुन्न। सो अब चाहिँ म फ्रेस हुन लागेको। अनि आज मेरो दिनभरि यो घरमै बित्यो के, काम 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 काम, म त थाकिसकेँ आज, धेरै थाक्यो पनि छु। मन फ्रेस भएर त्यसपछि बस्छु अनि भ्लगिङ गर्ने, एडिटिङ गर्ने, त्यसपछि पोस्ट गर्छु। सो गाइज, म फ्रेस भइसकेँ। आजको ब्लग म यहीँ एन्ड गर्छु। I hope तपाईँलाई ब्लग राम्रो लाग्यो होला। सो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी फेरि भेटौँला अझै यस्तै राम्रो र मजेदार ब्लगमा। Keep supporting guys, bye bye.